टेक्निकल भिजनको क्युएनए भिडियोमा स्वागत गर्न चाहन्छु। लास्ट क्युएनए भिडियोमा जुन प्रश्नहरू राख्नुभएको थियो टेक्निकल्ली उत्तर दिन गइरहेको छु। यदि तपाईँले पनि यी प्रश्नहरूको उत्तर जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिलो प्रश्न एसएनआर किरणले सोध्नुहुन्छ, नेप्सेको एकाउन्ट कसरी ओपन गर्ने? मलाई लाग्छ तपाईँले टेक्निकल भ्यू च्यानलका पुराना भिडियोहरू वाच गर्नुभएको छैन, किनभने मैले यसबारेमा अलरेडी भिडियो बनाएको छु। तपाईँले पक्कै पनि नेप्से टिएमएसको एकाउन्ट कसरी क्रिएट गर्ने भनेर प्रश्न राख्नुभएको छ। युट्युबमा आएर तपाईँले यहाँनिर सर्चमा गएर ब्रोकर एकाउन्ट कसरी बनाउने भनेर सर्च गर्नु भने मेरो भिडियो यहाँनिर तपाईँले भेटाउन सक्नुहुन्छ। ब्रोकर एकाउन्ट कसरी बनाउने फुल भिडियो मैले बनाएको छु। यसमा ब्रोकर छान्ने, डिआइएस फर्म भर्ने, केवाइसी फर्म भर्ने सबै डकुमेन्टिङ हामीले टिएमएस अनलाइनबाट नै गर्न सकिन्छ। यसको भिडियो तपाईँले चेकआउट गर्नुभयो भने तपाईँले लगभग सबै काम एउटै भिडियोबाट गर्न सक्नुहुन्छ। त्यस्तै दोस्रो प्रश्न फ्याक्टियोले सोध्नुहुन्छ, नमस्ते सर, पेपल एकाउन्ट बनाएर डलर कार्डमा पैसा लोड गराएर नेपालको ब्याङ्कमा पैसा पठाउन हुन्छ कि नै भनेर भन्नुभएको छ। नर्मल्ली यस्तो तरिकाबाट हामीले डलर कार्डको थ्रु नेपालको ब्याङ्कमा पैसा पठाउन सकिँदैन। तपाईँले आफ्नो पेपल एकाउन्टमा डलर कार्ड भने एड गर्न सक्नुहुन्छ। जस्तै म देखाउन चाहन्छु। जस्तै तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, म आफ्नो पेपल आइडी लगइन भएको छु र यहाँ टपमा मेरो ब्यालेन्स पनि देखाइरहेको छ। यो साइडमा तपाईँले हेर्नुभयो भने पे एन्ड गेट पेड भन्ने अप्सन रहेको छ। यसमा हामीले जब क्लिक गर्छौँ यहाँनिर तपाईँले अप्सन हेर्न सक्नुहुन्छ, विभिन्न रहेका छन्, ब्यालेन्स र यहाँनिर रहेको छ ब्याङ्क एन्ड कार्ड भन्ने। जस्ट यसमा क्लिक गर्ने हो भने अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर मैले एड गरेका कार्डहरू देखाइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ भिसा कार्ड छ, यहाँ पनि भिसा कार्ड छ। र तपाईँले नर्मल्ली ब्याङ्कबाट निकाल्ने जुन एटिएम रहन्छ त्यो पनि भिसा नै रहन्छ, तर नेपालको ब्याङ्कले दिने भिसा जुन छ त्यो नेपालको मात्रै कुनै पनि एटिएम सेन्टरबाट तपाईँले प्रयोग गर्ने गरी बनाइएको हुन्छ। र एउटा रहन्छ मास्टर कार्ड, जसलाई तपाईँले पेपलमा लिङ्क गरेर सजिलैसँग त्यसबाट कुनै पेमेन्ट गर्ने यस्ता कामहरू गर्न सक्नुहुन्छ, तर त्यसको पैसा तपाईँले आफ्नो ब्याङ्कको खातामा रिसिभ भने गर्न सक्नुहुन्न। त्यही भएर मैले यहाँनिर एनएमबी ब्याङ्कको एड गरेको छु, जसलाई मैले युज पनि गरिरहेको हुन्छु र यसभन्दा पहिले पनि मैले अरू युज गरेको थिएँ जुन अहिले एक्सपायर पनि भइसकेका छन्। यो तरिकाबाट तपाईँले कार्डहरू लिङ्क गर्न सक्नुहुन्छ, तर त्यो कार्डमा भएको पैसाहरूलाई, पेमेन्टहरूलाई तपाईँले नेपालको ब्याङ्क खातासम्म ट्रान्सफर गर्ने यस्तो खालको काम भने गर्न सक्नुहुन्न, तर यसको थ्रु तपाईँले पेमेन्ट गर्न भने सक्नुहुन्छ सजिलैसँग अरू कसैको पेपल एकाउन्टमा। त्यस्तै अर्को प्रश्न गेमिङ डिएक्सटीले सोध्नुहुन्छ, यो मलाई अलिकति काम लागेको प्रश्न हो भनेर सोध्नुभएको छ। मलाई लाग्छ लास्ट क्युएनएमा मैले जुन राखेको थिएँ त्यसै अनुसार उहाँले सोध्नुभएको छ, हामी नेपालमा एआरटिएम एकाउन्टको प्रयोग गरी पैसा सेन्ड र रिसिभ गर्न सक्छौँ त, प्लिज एन्सर गर्नुहोला भनेर भन्नुभएको छ। अब यसलाई मैले प्र्याक्टिकल्ली तपाईँलाई एन्सर दिन सक्दिनँ, किनभने नेपालमा एआरटिएम एकाउन्ट जुन हामीले क्रिएट गर्न त सक्छौँ, तर एआरटिएम एकाउन्टको थ्रु हामीले कारोबार गर्ने भनेको क्रिप्टो करेन्सी यस्ता खालका कारोबारसित सम्बन्धित लिङ्क गरेर काम गर्न मिल्ने खालको यो एकाउन्ट हो। यस्तो खालको एकाउन्ट नेपालमा लिगल छैन। त्यही भएर तपाईँले यसमा कुनै पनि लेनदेन गर्नुहुन्छ वा तपाईँले युएसडिसी यस्ता खालका कारोबार तपाईँले यसबाट गर्नुहुन्छ भने त्यो इलिगल नै मानिन्छ। त्यही भएर यसको माध्यमबाट कुनै पनि कारोबार नगर्नुहोस् भनेर मैले भन्छु। त्यस्तै अर्को प्रश्न कृष्णजीले सोध्नुहुन्छ, दाइ पेपलमा एटिएम चाहिँ एड हुँदैन भनेर राख्नुभएको छ। म देखाउन चाहन्छु, नर्मली तपाईँसँग कुनै पनि पेपल एकाउन्ट छ भने त्यस्तो अवस्थामा तपाईँले यो साइडमा पे एन्ड गेट पेड भन्ने सेक्सनमा ब्याङ्क एन्ड कार्ड भनेर सेक्सन देख्न सक्नुहुन्छ। यहाँनिर हामीले एड गर्ने भनेको जुन डलर कार्ड भनेपछि मास्टर कार्ड जुन इन्टरनेसनली भ्यालिड हुन्छ, भनेपछि इन्टरनेसनली तपाईँले कुनै पनि प्लेटफर्ममा त्यसबाट किनबेच गर्न सक्नुहुन्छ, हो त्यस्तो खालको कार्डहरूलाई हामीले एड गर्ने हो। जस्तै मैले पनि नेपालको एउटा डलर कार्ड एड गरेको छु र यदि तपाईँले एड गर्न चाहनुहुन्छ भने लिङ्क अ कार्डमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईँले जब यहाँनिर कार्ड लिङ्क गर्नुहुन्छ, डेबिट अर क्रेडिट कार्ड भनेर यहाँनिर भनेको छ। तपाईँले जुन कार्ड यहाँनिर लिङ्क गर्ने हो डेबिट कार्ड, त्यो मास्टर कार्ड हो। त्यसैले गर्दा जब तपाईँले यहाँनिर कार्ड टाइप सेलेक्ट गर्नुहुन्छ, यहाँनिर विभिन्न कार्डहरू देखाइरहेको हुन्छ। भिसाले दुईवटा कार्ड बनाउँछ, एउटा नर्मली एटिएम हुन्छ जुन नेसनली वर्क गर्छ र एउटा कार्ड बनाउँछ उसले जुन मास्टर कार्ड हुन्छ, भनेपछि इन्टरनेसनली वर्क गर्छ, डलर कार्ड भनेर हामीले चिन्ने गर्छ। हो यस्तो खालको भिसा जुन तपाईँले कुनै ब्याङ्कबाट इस्यु गर्नुभएको छ जसले इन्टरनेसनल अथवा डलरहरूलाई एक्सेप्ट गर्छ, त्यस्तो खालको कार्ड तपाईँले एड गर्न सक्नुहुन्छ। तर मान्नुहोस् त्यसबाट तपाईँले आफ्नो नेपाली रुपिज मात्रै निकाल्ने र कारोबार गर्ने काम गर्नुहुन्छ भने त्यस्तो अवस्थामा भने त्यो कार्ड तपाईँले भिसा लेखे तापनि यहाँनिर एड गर्न सक्नुहुन्न। पक्कै पनि तपाईँले यहाँनिर भिसा अप्सन दिएको हुनाले यो प्रश्न सोध्नुभएको छ। त्यसैले गर्दा बुझ्नुहोला, नेपालको एटिएम कार्ड जुन नेसनली हामीले युज गर्छौँ त्यसलाई भने हामीले पेपलमा लिङ्क गर्न सकिन्न। त्यस्तै अन्तिम प्रश्न आशिषजीले सोध्नुहुन्छ, टिएमएस एकाउन्ट र डिमेट एकाउन्टको ब्याङ्क एकाउन्ट सेम हुनुपर्छ भनेर प्रश्न राख्नुभएको छ। यस्तो हुन्छ, तपाईँले टिएमएस एकाउन्ट जब क्रिएट गर्नुहुन्छ नि, त्यो क्रिएट गर्दाखेरि तपाईँले अलरेडी पहिले डिमेट एकाउन्ट बनाएको हुनुहुन्छ। त्यसैले गर्दा नर्मली हामीले जुन ब्याङ्कबाट डिमेट एकाउन्ट खोलेका हुन्छौँ त्यही ब्याङ्क नै टिएमएस एकाउन्टमा एड गर्ने गर्छौँ। तर यसमा कुनै पनि बाध्यता छैन कि तपाईँले जुन टिएमएस एकाउन्ट बनाउँदै हुनुहुन्छ त्यसमा डिमेटमा भएको सेम ब्याङ्कलाई एड गर्नुपर्छ भनेर।
त्यही भएर त्यस्तो अवस्थामा तपाईँले एउटा नयाँ ब्याङ्क पनि त्यहाँनिर टिएमएस एकाउन्ट क्रिएट गर्ने बेलामा दिन सक्नुहुन्छ, जसले गर्दा तपाईँले जति पनि कारोबारहरू गरिराख्नुहुन्छ त्यसको एमाउन्ट भने तपाईँको अर्को ब्याङ्कमा आउनेछ, जुन ब्याङ्कमा तपाईँले डिमेट खाता खोल्नु भएको छैन। त्यसैले गर्दा तपाईँले डिमेट एकाउन्ट बनाउँदा र टिएमएस एकाउन्ट बनाउँदाखेरि फरक फरक ब्याङ्क एकाउन्ट दिन सक्नुहुन्छ। यी थिए साथीहरू लास्ट क्युएनएमा तपाईँले राखेका प्रश्नहरू। यदि तपाईँले आगामी क्युएनएमा कुनै पनि प्रश्न सोध्न चाहनुहुन्छ भने नेपालीमा लेखेर यो भिडियोको कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला। आगामी क्युएनएमा मैले तपाईँको प्रश्न पिक गर्नेछु। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.